नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना नमस्कार छ। त्यसपछि आज 2078 साल असार 7 गते सोमबारको दिन 1 बजेदेखि 2 बजेसम्मको यो ध्यान भावना ध्यान उपदेश कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिकाहरूलाई म पियरत्न भन्तेको तर्फबाट मङ्गलमय शुभकामना दिन चाहन्छु। हामीले हिजो यो शरीरमा पृथ्वी, आपो, तेजो, वायु भन्ने धातुहरू कसरी के प्रकारले कुन अवस्थाहरूमा चाहिँ नि यो शरीरमा, हाम्रो शरीरमा यी धातुहरू भइरहेको छ त भनेर मैले हिजो सकेसम्म तपाईहरूलाई बुझाउने प्रयास गरेँ। अब आज अनि हिजो नै मैले चाहिँ नि अलिकति यी धातुहरू सम्बन्धी कसरी ध्यान बस्ने भन्ने बारे पनि हिजो मैले अलिकति ध्यान सिकाएको थिएँ। हिजो जसरी ध्यान बस्यो त्यसरी नै सबै धातुहरूको ती रूप धातुहरूको अङ्गलाई हेरेर ध्यान बस्ने चाहिँ नि गर्नुपर्छ। त्यसको लागि चाहिँ नि आज म तपाईहरूलाई अलिकति सहजीकरण होस् भनेर लेखेको छु, ताकि तपाईहरूले पनि अलिकति कपी गर्न सकोस्, फोटो खिचेर राख्ने भए त्यसरी राखे पनि हुन्छ। त्यसरी तपाईहरूले चाहिँ नि अलिकति बुझ्न सकोस् भन्ने हेतुले मैले यहाँ यसरी राखेको छु। हिजो हामीले कुरा गरेको यो दृष्टि विशुद्धिको बारेमा हो। त्यसपछि अब यहाँनिर तपाईहरूले देख्न सक्नुहुनेछ। आज अलिक के भयो यो कम्प्युटर स्लो भएछ। त अब आज हिजो हामीले यो वायु धातुको पाँचवटा अंश हेरिसक्यौँ। त्यो पनि आकाश धातु, यो कानको प्वाल, नाकको प्वाल, मुखको प्वाल, घाँटीको प्वाल, खाने खाना बस्ने ठाउँको प्वाल, पचेको खाना बाहिरिने प्वाल आदि इत्यादि रूपमा हाम्रो शरीरमा भएको प्वालहरूलाई नै आकाश धातु भनेर भनिन्छ भनेर मैले हिजो भने। आज चाहिँ नि अब तपाईँहरूलाई यो रूप धातु सम्बन्धी अनात्म संकल्प सहित विदर्शना ध्यान भावना विधि भनेर चाहिँ नि आज अलिकति नयाँ राखेको छु मैले यहाँ। अब यसमा एउटा एउटा गरी हेर्नुपर्ने हो हुन त हैन, सबैजनाले। मैले चाहिँ यहाँ सबै एउटै एकै नासमा यहाँ ल्याएको छु, तर यसमा चाहिँ नि एउटा एउटा गरेर चाहिँ नि हामीले पढ्नु ध्यान बस्दाखेरि एउटा एउटा गरेर छुट्टा छुट्टै गरेर चाहिँ नि यसलाई ध्यान बस्ने हो है त। एउटा एउटा भन्दाले म यहाँ चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। ती पृथ्वी, आपो, तेजो, वायु धातुहरू, पृथ्वी, आपो, तेजो, वायु धातु मात्र हो। अर्थात् यहाँनिर चाहिँ यो पृथ्वी, आपो, तेजो, वायु भनेर सबै चाहिँ नराखिकन यो केश धातु एउटा पृथ्वी धातु मात्र हो है। यहाँदेखि ती पृथ्वी आपो तेजो वायु धातुहरू, यसलाई चाहिँ नि यो वचनलाई चाहिँ नि यो शब्दलाई चाहिँ नि हटाएर यहाँ चाहिँ के राख्ने? केश धातु पृथ्वी धातु मात्र हो, पृथ्वी धातु बिना अरू केही छैन। साँच्चिकै त्यो पृथ्वी धातु कलापहरूको समूह मात्र हो। यहाँ साँच्चिकै त्यो केश धातु है, साँच्चिकै त्यो केश धातु, केश, साँच्चिकै त्यो केश कलाप धातु कलापहरूको समूह मात्र हो। बाहिरी संसारमा रहेको पृथ्वी अनि घाँस, रुख, घर छ त्यो पनि, यो पनि, यो केश पनि पृथ्वी धातु नै हो। बाहिरी संसारमा रहेको पृथ्वी, पृथ्वी, बाहिरी संसारमा रहेका पृथ्वी, घाँस इत्यादि पृथ्वी धातुका सब चिजहरू पुद्गल सत्व व्यक्ति नभए झैँ यो केश धातु पनि पुद्गल सत्व व्यक्ति होइन भनेर बुझ्नुपर्छ। अब मैले यहाँ यो एउटै वाक्यमा चाहिँ हामीले सबै राख्ने हो के, केश भन्ने राख्ने हो, अनि रौँ भन्ने राख्ने हो, दाँत भन्ने राख्ने हो, नङ भन्ने राख्ने हो, मासु, छाला, हृदय वस्तु, हैन, सबै मैले अगाडिको पन्नामा जुन मैले देखाएको छु यहाँ केश, रौँ, नङ, दाँत, छाला, मासु, नसा, हड्डी, हड्डीको भित्रको लेदो, मृगौला, हृदय, कलेजो, गर्भाशय, यो सबै सोचेर ध्यान बस्नुपर्छ। अब यहाँनिर मैले चाहिँ नि त्यो सबै तपाईँहरूलाई अलिकति छोटकरीमा मात्र यहाँ देखाएको हो, नभए चाहिँ नि यो सबैमा चाहिँ नि केशको बारे भर्खरै भने जस्तै रौँको बारेमा पनि यसरी सोच्नुपर्छ। हामीले हिजो केश र रौँको बारे मात्र यसरी सोचेर ध्यान बसेका थियौँ। केशा, लोमा, नखा, त्यसपछि नौ, नङ, नङ पनि यस्तै हो। यो नङ धातु, यो नङ भन्ने धातु पृथ्वी धातु मात्र हो। पृथ्वी धातु बिना अरू केही यसमा छैन। साँच्चीकै नङ भनेको धातु कलापहरूको समूह मात्र हो। बाहिरी संसारमा जसरी माटोहरू छन्, यो नङ पनि एउटा पृथ्वी धातु नै हो। बाहिर संसारको जे माटो जस्तो भएको त्यो पृथ्वी धातु हो, यो नङ पनि त्यस्तै पृथ्वी धातु मात्र हो। बाहिरी संसारको त्यो माटोलाई पुद्गल व्यक्ति सत्व प्राणी भनेर भनिँदैन, त्यो जस्तै यो नङलाई पनि पुद्गल सत्व प्राणी भनेर भनिँदैन भनेर चाहिँ नि यसरी हामीले यो नङहरूको बारेमा पनि यसरी नै हामीले मनन गर्दै ध्यान बस्नुपर्छ। त्यसपछि के छ? केसा, लोमा, नखा, दन्ता, दाँत। त्यसपछि दाँत छ। यो दाँतको बारे पनि यसरी नै सोच्ने। ध्यान बस्दाखेरि दाँतलाई सोच्ने, त्यो दाँत सोचेर अनि के भन्ने? यो दाँत एक धातु मात्र हो, पृथ्वी धातु बिना अरू यो दाँतमा केही पनि छैन। साँच्चीकै यो दाँत भन्ने धातु कलापहरूको समूह मात्रै हो। बाहिर संसारमा जुन माटो धुलो जस्तै यो दाँत पनि बाहिर संसारको त्यो पृथ्वी धातु नै हो यो दाँत पनि, हैन। अनि बाहिरी संसारमा भएको ती माटो धुलोहरू जसरी सत्व प्राणी होइन, त्यो जस्तै नै यो दाँत पनि सत्व प्राणी होइन भनेर चाहिँ यसरी हरेकको केसा, लोमा, केशको, रौँको, नङको, दाँतको, अनि त्यहाँबाट छालाको, मासुको, यो हड्डीको, अनि हड्डीभित्र भएको लेदोको, हृदय वस्तुको, यो सबैको बारे चाहिँ नि यसरी सोचेर ध्यान बस्नुपर्छ। यदि हामीले त्यसरी ध्यान बसेर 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 परिपक्व हुन्छौँ, तब हाम्रो मनमा के जागिन्छ त, हाम्रो मनमा के हुन्छ त भन्दाखेरि हामीले सोच्न सक्छौँ कि साँच्चीकै नै यो धातु भनेको धातु मात्रै रहेछ। यो हामीले जुन देख्ने रूपहरू छन्, यो हामीले जुन देख्ने मनुष्य प्राणीको रूप छ, यो रूप भनेको त साँच्चीकै यो चारवटा धातुहरूको सङ्कलन मात्र रहेछ। यसमा सत्व पुद्गल प्राणी भनेर भन्ने कोही पनि छैन। यो रूप एउटा देखावटी मात्र हो भनेर चाहिँ बुझ्न सकिन्छ। अब यसरी जबसम्म तपाईहरू ध्यान बस्दैन तबसम्म यो बुझ्न अलिकति गाह्रै हुन्छ। मैले भने जस्तो यो जुन यहाँको जुन यो वाक्य छ, त्यो वाक्यलाई कि कण्ठस्थ पार्नुहोस्, कि कपी गर्नुहोस्, कि स्क्रिनसट लिएर राख्नुहोस्। तपाईहरूलाई धेरै ध्यान बस्नको लागि चाहिँ नि प्रयोग हुन्छ है। यसमा यो चाहिँ नि अब हामीले सबैमा, पठवीमा मात्र होइन, आपोमा पनि हो। यो जुन रगत जस्तो बग्ने चिज छ हाम्रो शरीरमा, रगत जुन छ, यो रगत पनि एउटा धातु मात्र हो, आपो धातु मात्र हो। यो रगत एउटा आपो धातु मात्र हो। आपो धातु बिना यसमा अरू केही पनि छैन। साँच्चीकै यो रगत भनेको आपो धातुहरूको सङ्कलन मात्र हो, समूह मात्र हो। जस्तै कि संसार, बाहिरी संसारमा पानी भनेर छ, पानी पनि एउटा आपो धातुको, पानी पनि एउटा आपो धातु हो। त्यो जस्तै नै हाम्रो शरीरमा भएको जुन रगत छ, त्यो पनि एक प्रकारको आपो धातु नै हो। बाहिरको पानी र भित्र शरीरभित्रको यो आपो, यो रगत आपो धातु नै हो। बाहिरको पानीलाई जसरी पुद्गल व्यक्ति भनेर भन्न सकिन्न, त्यो जस्तै यो शरीरभित्र रहेको रगतलाई पनि सत्व पुद्गल प्राणी भनेर भन्न सकिँदैन भनेर यसरी चाहिँ नि पृथ्वीको बारे पनि, आपोको बारेमा पनि, तेजोको बारेमा पनि, वायुको बारेमा पनि यसरी नै हामीले ध्यान भावना बस्ने प्रयास चाहिँ गर्नुपर्छ। त्यसपछि आज चाहिँ हामी बिस्तारै अलिकति अब यो रूपको बारेमा चाहिँ नि मैले भनिसकेँ, हिजो अस्ति 2-3 दिन नै भयो रूप धातुको बारे कुरा गर्दै आएको, तपाईहरुलाई सम्झाउँदै आएको। अब मैले अस्ति अघि पनि भने, हिजो अस्ति पनि भने, रूप धातु देख्न सक्ने भएर, आँखाले देख्न सक्ने भएर यो बारे चाहिँ बुझ्न सजिलो छ। तर जब विज्ञानमा आउँछौँ तब बुझ्न गाह्रो हुन्छ, अझ पनि गाह्रो हुन्छ। रूपको बारे बुझ्न नसकेको व्यक्तिले त झनै विज्ञानको बारे झनै बुझ्न गाह्रो हुन्छ। देख्ने, सुन्ने, सुँघ्ने, चाख्ने, स्पर्शको अनुभव गर्ने, विचार गर्ने र गराउने चिजलाई नै विज्ञान भनेर भनिन्छ। अब मैले हिजो अस्ति भने, यो पृथ्वी, आपो, तेजो, वायु, आकाश भन्ने यी धातुहरूको सङ्कलन समूह मात्र हो यो शरीर भनेको। यो शरीरभित्र विज्ञान भन्ने चिज छैन भने न यसले देख्छ, न यसले सुन्छ, यो शरीरले, न यो शरीरले देख्छ, न यो शरीरले सुन्छ, न यो शरीरले सुँघ्छ, न यो शरीरले चाख्छ, न यो शरीरले अनुभव गर्छ, न यो शरीरले विचारै गर्छ। यदि विज्ञान छैन भने यो शरीरले यो के पनि काम गर्दैन। चलाउँदा पनि चलाउँदा हात खुट्टा चलाउने, यताउति जाने, हामी बिहानदेखि रातिसम्म नसुते बेलासम्म हामी यो शरीरले कति पनि काम गर्छ, जति पनि काम गर्छ, यो सबै काम गर्नको लागि विज्ञानले काम गराउँछ। बिहान उठ्नासाथ टोयलेट जानु पर्यो, टोयलेट जाने, ल टोयलेट जाऊ है भनेर पठाउने कसले? विज्ञानले। ल मुख धुनु पर्यो है, यो शरीर फोहोर भयो, अब यो शरीरलाई यदि सफा पार भनेर भन्ने कसले? विज्ञानले। भोक लाग्यो, पेटमा खाना छैन, ल खान पर्यो भनेर कसले भन्ने? विज्ञानले। ल खाना पर्यो, ल अब भात पकाउनु पर्यो भनेर भात पकाउन जाऊ भनेर कसले आदेश दिने? यो पनि विज्ञानले। भात पकाउँदाखेरि, भात पकाइराख्दाखेरि पनि त्यो गरेको हरेक चिजमा चाहिँ नि ल अब पानी हाल, अब चामल हाल, अब यो हाल, त्यो हाल भनेर गर्ने कसले? त्यो पनि सबै विज्ञानले। आदेश सबै दिन्छ विज्ञानले। गर्नुपर्ने सबै यो खुट्टा, यो पृथ्वी, आपो, तेजो, वायु भन्ने धातुहरूद्वारा गरिन्छ, गराइन्छ विज्ञानले। तसर्थ यदि विज्ञान जान्ने चिज, अनुभव गर्ने चिज छैन भने यो शरीर एउटा रोबो जस्तै हो, पावर नराखेको रोबो जस्तै यो शरीर एउटा लास जस्तै हो। लासलाई मैले अस्ति पनि भने, लासलाई यो हेर त भनेर जति देखाए पनि आँखा खोलेकै लास होस्, हैन, आँखा खोलेकै लास भए पनि ल यो हेर त भन्दैमा त्यसले हेर्दैन, देख्दैन। ल यो सुन त भनेर कानमा यत्रो ठुलो स्वरले बाजा बजाए पनि त्यसले सुन्दैन। लासले त सुन्दैन नि। त्यो लासले किन नसुनेको त भन्दाखेरि त्यसमा विज्ञान छैन, त्यसैले त्यो लासले सुन्दैन। अब यहाँ सोध्नु भएको छ बिनामानज्यूले, विज्ञान नै चित्त पनि हो भन्थे भनेर। एक प्रकारले हो भन्नुपर्छ है, किनकि विज्ञान भनेर भनेको नै जान्ने चिज हो। यो जान्ने भनेर भनेको नै जानिने नै यो मनले नै हो। तसर्थ चित्त, मन, विज्ञान हैन, पालीमा तीनवटा विशेष गरी शब्द छन् यो मनलाई भन्ने शब्द, चित्त, मनो र विज्ञान भनेर तीनटा छ। हामीले चाहिँ यो विज्ञान भन्ने चिजलाई चाहिँ हामीले नेपालीमा उल्टाउँदाखेरि चाहिँ नि विज्ञान भनेर भनिन्छ। चित्त भने पनि, मनो भने पनि, विज्ञान भने पनि, विज्ञान भने पनि एउटै हो, मनै हो, चित्त नै हो। विज्ञान भने पनि चित्त नै हो, मन भने पनि चित्त नै हो, चित्त भने पनि चित्त नै हो, जुन भने पनि एउटै हो। तर यो यसको प्रयोग हुने ठाउँको अनुसार मात्र यसको शब्द यताउति हुन्छ त, नत्र चाहिँ नि यो जे भने पनि एउटै हो है। चित्त, मनो, विज्ञान अथवा अझ त यहाँ पञ्चस्कन्धमा के भनिन्छ यसलाई नाम रूप भनेर भनिन्छ, नाम भन्ने पनि हुन्छ अझ त, हैन। त्यसैले अब विज्ञान, चित्त, मन भन्ने चिजहरू चाहिँ नि धेरै महत्त्वपूर्ण रहन्छ। पृथ्वी, आपो, तेजो, वायु र आकाश भन्ने यी धातुहरू मात्र भएर पुग्दैन। पुद्गल व्यक्ति भनेर भन्नलाई चाहिँ नि विज्ञान एउटा पनि चाहिन्छ। अनि अब यहाँनिर अब मैले विज्ञान भन्ने भनेको के हो भनेर बुझाउनको लागि रूपको उपकार नलिकन विज्ञानलाई बुझाउन गाह्रै छ। मैले अस्ति पनि भनेको थिएँ, आरम्मणहरूको सम्प्रयुक्तद्वारा नै, आरम्मणहरूको सम्प्रयुक्त भएर नै विज्ञान बनिन्छ भनेर है। आरम्मणहरू बिना यो विज्ञान चाहिँ बन्न गाह्रो हुन्छ। त्यसैले मैले चाहिँ नि यहाँनिर आज ल्याएको छु चक्षुप्रसाद। चक्षुप्रसाद भनेको चक्षुञ्च पटिच्च रूपे च उपज्जति चक्षु विज्ञानम।
चक्षु प्रसाद, सोत प्रसाद, घान प्रसाद, जिह्वा प्रसाद, काय प्रसाद, हृदय रूप भनेर छ। चक्षु भनेको आँखा, सोत भनेको कान, घान भनेको नाक, जिह्वा भनेको जिब्रो, काय भनेको यो शरीर, हृदय भनेको हाम्रो मुटु है। अब यो चक्षु, सोत, घान, जिह्वा, काय, हृदय भनेर त बुझ्यो, प्रसाद भनेको के हो हैन? यो बुझाउन अलिक गाह्रै छ, तपाईहरुले पनि कतिको बुझ्छ, मैले पनि कतिको बुझाउन सक्छ अलिक मैले थाहा भएन, तर गाह्रै छ। चक्षु प्रसाद भनेको आँखामा हुन्छ। हाम्रो यो आँखामा दुईटा चिजहरू छन् है, मैले यहाँ ल्याइराखेको छु। यो आँखा भयो, यो आँखामा यहाँनिर सेतो एक भाग छ, यसपछि त्यो सेतो भागमा कालो भाग पनि छ, त्यो कालो भागमा अझ भित्रको भाग पनि छ, त्यसको भित्र पनि भाग छ, त्यसको भित्र पनि, भित्र पनि, भित्र पनि गर्दा गर्दै सानो यहाँनिर एउटा डट छ है, सानो यहाँनिर एउटा डट छ। यो डट चाहिँ नि कतिको सानो हुन्छ त भन्दाखेरि हाम्रो टाउकोमा आउने जुम्रा थाहा छ नि है, जुम्रा, जुम्राको टाउको कत्रो हुन्छ, जुम्राको टाउको कत्रो हुन्छ त्यत्रै हुन्छ र यो डट। आँखाभित्रको सबभन्दा सानो चिज त्यो डट एउटा, त्यो डट जुन छ त्यो डटको वरिपरि रहन्छ अलिकति, त्यसलाई चाहिँ त्यो डटलाई चाहिँ नि रक्षा गर्नको लागि एउटा कभर हुन्छ अरे के, कवच हुन्छ, कवच आँखामा। त्यो डटलाई चाहिँ नि छोप्ने एउटा कवच हुन्छ, त्यो कवचलाई चाहिँ नि भन्छ चक्षु प्रसाद भनेर। अब यो हामीले आँखा एक अर्काको आँखामा हेरेर पनि यसलाई बुझ्न गाह्रो हुन्छ हैन। अब यो रूपकै चिज हो, तर रूपकै चिज भए पनि बुझ्न गाह्रो छ भने विज्ञानको बारेमा बुझ्न अझ पनि गाह्रो हुन्छ। तसर्थ ग्रन्थहरूमा उल्लेखित अनुसार हो मैले भनेको हो। जुम्राको टाउको जत्रो सानो एउटा डट हुन्छ, त्यो सानो एउटा डटले मात्र हामीले देख्ने गर्छ अरे कि। हाम्रो यो आँखाको यो सबै कालोको यो सबै भागले देख्ने होइन रे। त्यो एउटा जुन डट छ सानो जुम्राको टाउको जत्रो एउटा डट हुन्छ, त्यो डटले मात्र देख्ने हुन्छ रे। तसर्थ चक्षु प्रसाद भनेर भनेको त्यसलाई भनेको हो। त्यो जस्तै नै सरी, त्यो जस्तै नै सोत प्रसाद भनेर छ। सोत प्रसाद भनेको पनि अब आँखाले हेर्ने चिजहरू त हामीले देखिरहेको हुन्छ, रूपहरू त देखिरहेको हुन्छ, तर कानले सुन्ने शब्दहरू त हामीले देख्दैन नि है। कानले सुन्ने शब्दहरू त देख्दैन। के बाजा बजायो भने त्यो बाजाको साउन्ड त मात्र सुन्छ, तर त्यो देख्दैन हामीले। तर पनि साउन्डको पनि एउटा प्रकार छ, आकार छ। जस्तै कि आँखाले हेर्ने कुनै चिजको आकारहरू हुन्छन्, त्यस्तै नै साउन्डको पनि शब्दको पनि एउटा आकार प्रकार छ। त्यो आकारको अनुसार हाम्रो कानमा पनि त्यो आँखाको त्यो प्रसाद जस्तै, आँखाको सानो डट जस्तै कानमा पनि त्यस्तै एउटा ठाउँ छ जुन कि जसको कारणले गर्दाखेरि सुनिन्छ शब्दहरू। त्यसपछि घान प्रसाद, नाकमा यो हाम्रो नाकको प्वाल छ नि, यो नाकको प्वाल चाहिँ नि यसरी हेर्दाखेरि है, यतिकै यहाँ सिधा हेर्दाखेरि होइन, नाकको प्वालमा तपाईँहरूले यो ऐनामा हेर्नुहोस्, नाकको प्वाल हेर्नुहोस् होइन, त्यो नाकको प्वालको ती प्वालतिर चाहिँ नि सानो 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 रौँहरू छन्। त्यो रौँ भएको ठाउँमा मात्र, त्यहाँबाट मात्र यो सुँघ्दाखेरि सुगन्ध हो कि दुर्गन्ध हो भनेर बुझ्ने त्यहाँबाट मात्र हो। त्यहाँबाट माथि गइसकेपछि त्यो सुगन्ध होस् या दुर्गन्ध होस् मतलब छैन। त्यसलाई घान प्रसाद भनेर भनियो।
जिह्वा प्रसाद अनि जिब्रो, जिब्रोमा पनि बिचमा एउटा त्यो कमलको फुलको जस्तो एउटा देखिन्छ भनेर भनिन्छ, मैले पनि थाहा छैन, त्यो चाहिँ अब ग्रन्थहरूमा उल्लेख अनुसार हो। जिब्रो हेर्नुहोस् होइन, जिब्रोमा पनि बिचको भागले मात्र त्यसलाई चाहिँ नि रसलाई चाहिँ नि बुझ्न सकिन्छ अरे कि, किनकि बिचको जिब्रोको बिचको भागमा चाहिँ नि अलिकति कठोर हुन्छ है। जिब्रोको त्यो बिचको भाग अलिकति खस्रो हुन्छ, त्यो भागले मात्र रसलाई चाहिँ नि चाट्न सक्छ अरे। हो, त्यसलाई चाहिँ नि जिह्वा प्रसाद भनेर भनियो। अनि काय प्रसाद, यो शरीरमा हाम्रो जताततै चाहिँ नि तातोपना, चिसोपना होइन, दुख्ने, अनि त्यस्तै अलि हार्डनेस, सफ्टनेसहरू चाहिँ नि बुझ्नलाई चाहिँ नि यो शरीरको जताततै त्यो चाहिँ नि हुन्छ अरे प्रसाद विज्ञान, त्यसलाई नै काय प्रसाद भनेर भनियो। त्यसपछि लास्टमा यो हृदय वस्तु, हृदय वस्तु भनेको हाम्रो यो मुटु, मुटुमा चाहिँ नि थोरै, मुटुमा चाहिँ थोरै रगत हुन्छ अरे क्या। त्यहाँ रगत त अब धेरै छ मुटुमा, त्यही मुटुको रगत नै यताउति जाने हो। तर मुटुमा चाहिँ नि खै कतानिर भनिन्छ, अलि मुटुको सबभन्दा तल्लो भागमा चाहिँ नि रगत अलिकति जमिरहेको हुन्छ अरे। त्यो रगतद्वारा नै हामीले विचार गर्ने शक्तिहरू त्यहाँबाट नै आउँछ भनेर चाहिँ ग्रन्थहरूमा उल्लेख छ। अब आजकल साइन्टिस्टहरूले चाहिँ नि यो दिमागबाट सोच्छ भनेर भनिन्छ, तर ग्रन्थमा उल्लेख अनुसार चाहिँ नि, ग्रन्थमा उल्लेखित अनुसार चाहिँ नि यो मुटुमा चाहिँ नि जुन अलिकति रहने रगत छ, त्यो रगतद्वारा नै सोच्न सक्ने चाहिँ नि क्षमता चाहिँ नि पाउँछ भनेर चाहिँ नि भनिन्छ है त। अब आज म चाहिँ नि यो एउटा एउटा गरेर बिस्तारै म बुझाउँछु। मैले यहाँ चाहिँ नि अब तपाईँहरूले बुझ्न सक्नुहुन्न, यहाँ चक्षुञ्च पटिच्च रूपे च उप्पज्जति चक्षु विज्ञानं भनेर लेखेको छु। यो चाहिँ नि अब बुझ्न सक्नुहुन्न, तर यो सबै बुझ्न सक्नुहुन्न। यो सबै बुझ्नको लागि मैले एउटा एउटा गरेर चाहिँ नि बुझाउन प्रयास गर्छु। यो मैले अघि भनि नै सकेँ। अब चक्षुञ्च पटिच्च रूपे च उप्पज्जति चक्षु विज्ञानं भन्ने बुझाउन प्रयास गर्दै मैले चाहिँ यो चित्रहरू देखाएको छु। आँखा छ, चक्षुञ्च भनेको आँखा हो, हैन? आँखा छ, आँखा र रूप, रूप भन्यो भने केही न हामीले देख्ने केही न केही त रूप। चक्षुञ्च पटिच्च रूपे च, यो आँखा र रूप दुईटा भएको कारणले गर्दाखेरि चक्षु विज्ञानं भन्ने चिज चाहिँ उत्पन्न हुन्छ अरे। अब मैले यहाँ चक्षु विज्ञानं भनेर भनेको के हो भनेर देखाउनै सकेन के। त्यसैले त अब चित्रहरूमा चित्र कोर्दाखेरि त्यो दिमागभित्र आइरहेको कुनै पनि मनन गर्ने चिजहरू चाहिँ नि यसरी क्लाउड जस्तो चाहिँ बनाएर देखाउँछ नि चित्रहरूमा चाहिँ नि। त्यसैले चाहिँ नि यो आँखा छ, आँखाले आँखा छ, आँखा खुलिरहेको छ, खोलिरहेको आँखाको कारणले गर्दाखेरि केही न केही रूप एउटा देखेछ। त्यो रूप देखेको रूप चाहिँ मैले सपोज उदाहरणको रूपमा एउटा रुख देख्यो अरे। आँखा खुलिरहेको आँखाले के रूप देख्यो अरे, त्यो रूप देख्न साथ त्यो चक्षु प्रसाद हैन, आँखाको प्रसादमा त्यो छुएपछि त्यो एउटा छाया जस्तै रहन्छ अरे कि, छाया जस्तो त्यसमा आँखाको प्रसादमा छुएपछि मात्र एक केही देख्यो भनेर हुन्छ। त्यो देखिसकेपछि आँखा र बाहिरको रूपहरू दुईटा जोडिसकेपछि त्यही जोड्न साथ नै चक्षु विज्ञान भनेर एउटा बनिन्छ नि। त्यो चक्षु विज्ञान भनेर बनिने के हो त भन्दाखेरि मैले केही देखेँ भनेर चाहिँ नि देख्ने भन्ने जुन काम छ, कार्य छ, त्यो हुने चाहिँ नि यसरी हो। बुझ्नुभयो?
बुझ्न गाह्रो छ भने नि, विज्ञान भन्ने क्रममा आउँदाखेरि अलि बुझ्न गाह्रो हुन्छ। आँखा छ हाम्रो, यो फेरि भन्छु म, आँखा छ, आँखा चिम्लिनुहोस्, के पनि देख्दैन। आँखा खोल्नुहोस्, खोल्न साथ अगाडि भएको चिजहरूलाई देख्छ, अगाडि जे छ त्यो देख्छ। त्यो देखेको यो आँखा भएको कारणले गर्दाखेरि र बाहिर भएको चिज वस्तुहरूको कारणले गर्दाखेरि देखियो। देखेर मात्र त कहाँ हुन्छ, त्यो देखेको भनेर थाहा पनि त हुनु पर्यो नि। देखेको भनेर थाहा हुने जुन छ त्यो चाहिँ नि विज्ञानले गर्छ। बुझ्नुभयो? अहिले बुझ्नुभयो? अहिले पनि फेरि अलिकति बुझ्ने प्रयास, अलिकति बुझाउने प्रयास म गरेछु मैले। आँखा छ हाम्रो, आँखा छ, बन्द गऱ्यो भने के पनि देख्दैन, खोल्यो भने आँखा अगाडि जे छ त्यो देखिन्छ। तर देखे तापनि ए यो देखेको हो मैले भनेर चाहिँ नि थाहा पाउनलाई चाहिँ नि जुन थाहा पाइन्छ त्यो चाहिँ नि चक्षु विज्ञान भनेर भनिन्छ। अब यो अब तपाईँले यसरी भन्दैमा अब बुझे कि बुझेन मैले थाहा भएन, त्यसैले चाहिँ नि उपमा दिनको लागि मैले अर्को एउटा त्यहाँ फोटो राखेको छु। सलाई बट्टा र सलाईको काँटी, सलाई बट्टा र सलाईको काँटी लिएर त्यसलाई नघिसारिकन यतिकै राख्यो भने के हुन्छ? आगो त बल्दैन, हैन? त्यो सलाईको बट्टा र सलाईको काँटी राखिराख्यो भने आगो त बल्दैन। आगो बल्नको लागि के गर्नु पर्यो? त्यसमा घिसार्नु पर्यो नि त। त्यसमा सलाईको बट्टामा घिस्रियो भने पो त्यो आगो बलिन्छ। ल, यहाँ आगो पनि बलेछ, घिसारी पनि राखेको छ। अब हेर्नुहोस्, सलाईको बट्टा र सलाईको काँटी छ, त्यसलाई घिसारेपछि मात्र त्यहाँबाट आगो निस्क्यो। पहिला त त्यहाँ आगो थिएन नि, पहिला त त्यहाँ आगो थिएन। जब सलाई छ, सलाईको बट्टा छ, त्यो सलाईको बट्टा र सलाईको काँटी छ, जब त्यसले घिसार्यो तब मात्र आगो भन्ने चिज निस्कियो त्यहाँबाट, पहिला त आगो थिएन। हो, त्यो जस्तै आँखा छ, रूप छ, आँखा र रूप दुईटा मिलेपछि मात्र चक्षु विज्ञान भन्ने चिज थाहा हुन्छ। अब यो चक्षु विज्ञान भन्ने कहाँ छ भनेर भन्नै सक्दैन, किनकि विज्ञान भनेर कहाँ छ भनेर भन्नै सक्दैन। यहाँ छ है विज्ञान भनेर यो शरीरमा देखाउनलाई के चिज छ र, कहाँ छ र? छैन। यसको लागि देखाउनको लागि एउटै उदाहरण मैले अघिदेखि पहिल्यैदेखि भनिरहेको उदाहरण एउटै छ, मरेको लास। मरेको लासले जति आँखा खोले, मरेको लासलाई जति हामीले आँखा खोलाइराखे पनि उसले देख्दैन, किन त विज्ञानै छैन उसमा, है होइन? हो, त्यो जस्तै नै अब यहाँ सलाईको बट्टा छ, काँटी छ, त्यो सलाईको बट्टा र काँटी दुईटा जोड्यो भने मात्र अग्नि, आगो निस्किएको छ, आगो निस्किएको छ। त्यो जस्तै आँखा छ, रूप छ, आँखाले रूप देख्यो भने मात्र विज्ञान भन्ने चिज चाहिँ निस्किन्छ। अनि अर्को एउटा मैले यहाँ तबला जस्तो एउटा ड्रम, जस बाजा बजाउने चिज, बाजा छ, हात छ, यहाँ दुईटा छ, बाजा र हात छ। बाजा र हात मात्र हामीले यसरी देखिराख्यो भने कहाँ हुन्छ र? यो बाजा र हात दुईटा बाजामा ठक्कर खायो भने के हुन्छ? त्यहाँबाट एउटा साउन्ड निस्किन्छ, निस्किन्छ नि शब्द, केही न केही साउन्ड त निस्किन्छ नि त्यो बाजाबाट। बाजा पनि यतिकै राख्यो भने, हात पनि यतिकै राख्यो भने त्यसले त बज्दैन। हात र बाजा दुवै ठक्कर खानुपर्छ, त्यसपछि मात्र त्यो बजिन्छ। हो, त्यो जस्तै नै आँखा छ र रूप छ, त्यो दुईटा ठक्कर खायो भने मात्र चक्षु विज्ञान, आँखाको जान्नु, रूपलाई जान्नु भन्ने चिज चाहिँ नि थाहा हुन्छ, तबसम्म थाहा हुँदैन। अनि यसमा यहाँ मैले आँखा भए चाहे नि नचाहे नि देखिन्छ, हो कि होइन? हामी सत्व प्राणीहरूमा आँखा त छ नि, आँखा हाम्रो, हामी अन्धो त होइनौँ नि। अन्धो मान्छेहरूले जति हेर्छु भने पनि हेर्न सक्दैन, होइन? होइन, अघि होइन, आँखा अन्धो मान्छेहरूको आँखा त खुल्लै हुन्छ नि, हुन्छ कि हुँदैन?
अन्धो भए पनि उनीहरूको आँखा त खुल्लै छ नि है। अन्धो भयो भन्दैमा आँखा बन्द नै हुन्छ भन्ने छ र? छैन। अन्धो व्यक्तिहरूको पनि आँखा खुल्लै हुन्छ, तर उनीहरूको ड्यामेज के हुन्छ त? त्यो आँखाको जुन मैले अघि भने नि, जुम्राको टाउको जत्रो सानो एउटा डट, त्यसमा ड्यामेज हुन्छ। जब त्यो चक्षु प्रसादको त्यो ड्यामेज हुन्छ, त्यसपछि उनीहरूले देख्नै सक्दैन, देख्नै सक्दैन। जब देख्नै सक्दैन तब उनीहरूको चक्षु विज्ञान नै आउँदैन। देख्दै देख्दैन, त्यो आँखाले देख्दै देख्दैन भने कसरी उनीहरूले यो देखेको हो है मैले भनेर सम्झिने उनीहरूले, हो कि होइन? अन्धोले चाहिँ नि, अन्धोलाई अब तपाईँहरूले एउटा कथा पनि सुनिरहनु भएको छ होला। अन्धोलाई 5जना अन्धा व्यक्तिहरूलाई चाहिँ नि हात्ती देखाउने र हात्ती कस्तो छ भन्दाखेरि एक एकजनाले एउटा एउटा तरिका भन्ने छ नि होइन? यो कथाहरू त सबैले सुनेको छ होला, मैले फेरि यहाँ भनिराख्दिनँ, टाइम लस होइन। त्यो जस्तै त्यसैले अन्ध व्यक्तिहरूलाई हेर यो हेर भनेर जति देखाए पनि उनीहरूले देख्दैन। नदेख्ने के कारणले? चक्षु विज्ञान बनाउने चिजै उनीहरूसँग छैन। चक्षु विज्ञान बनाउने चिजै छैन भने मैले यो देखेको हो भनेर उनीहरूले कसले कसरी भन्छ? भन्दैन। त्यसैले जोसँग आँखा छ, जो व्यक्तिको आँखा छ र त्यो व्यक्तिले चाहे पनि नचाहे पनि देख्छ। जो व्यक्ति अन्धो छ त्यसले जति चाहे पनि देख्दैन। तसर्थ आत्म व्यक्ति अथवा कोही देवताको शक्तिले देख्ने होइन अरे। बुझ्नुभयो? यो हामीलाई चाहिँ नि देवताहरूले आँखा दिइरहेको हो, देवताहरूले बनाइरहेको हो, यो मान्छेले मैले हेरिरहेको हो भनेर हामीले भन्छ नि होइन? केही चिज देखिरहेको मैले देखेको हो भनेर भन्छ नि, तर मैले देखेको होइन त्यो। हरेक चिजमा बुद्ध धर्ममा मैले भने, बुद्ध धर्ममा हरेक चिज हेतुफलवादी धर्म हो, पटिच्च समुत्पाद धर्म हो। हेतुफलवादी भनेको हेतु छ, त्यो हेतुको कारण गर्दा फल प्राप्त हुन्छ, यो हेतुको कारणले यो फल प्राप्त हुन्छ भन्ने हेतुफलवादी धर्म हो बुद्ध धर्म भनेको। तसर्थ आँखा छ, आँखाको त्यो चक्षु प्रसाद छ, त्यो चक्षु प्रसाद भएको कारणले रूप देख्छ। रूप देखेपछि मैले देखेँ भनेर आँखाको विज्ञानले भनिन्छ। बुझ्नुभयो? यो फेरि भने मैले, जो अन्ध व्यक्ति छ उसले त देख्नै सक्दैन। किन त? अन्ध भएकोले उसले उसको चक्षु विज्ञानै हुँदैन। यो देखेँ मैले भनेर हुँदै हुँदैन उसलाई, अन्ध व्यक्तिलाई यो देखेँ भनेर हुँदैन। तर अन्ध नभएको आँखा प्रशस्त देख्ने व्यक्तिले चाहे नि नचाहे नि आँखा खुल्यो कि देख्छ। आँखा खोल्यो कि रूप देख्यो, त्यो देख्यो कि ए मैले देखेँ भनेर हुन्छ है, देखेँ भनेर हुन्छ नि। भन्दाखेरि यो रूपको कारणले, रूपहरूको कारणले गर्दाखेरि नै विज्ञान बनियो। रूपहरू नभए विज्ञान बनिँदैन थियो त। बुझ्नुभयो कि भएन है? यो आँखा भनेको त एउटा रूप हो नि। आँखा नभए बाहिरको चिजहरू नदेखे त्यो मैले देखेँ भन्ने चिज त हुँदैन नि। अब तपाईँहरूलाई ल म अब यहाँ मैले यो आँखा पनि राखेको छु, रुख पनि राखेको छु, अब मैले देखेँ भनेर कसरी देखाउने तपाईँहरूले? देखेँ भनेर देखाउनको लागि मैले त्यहाँ के प्रयोग गरेर देखाउने? त्यसैले चाहिँ नि देखाउनै नमिल्ने, मैले देखेँ भनेर कसरी देखाउने त्यहाँनिर यो प्रेजेन्टेसनमा मैले अब तपाईँहरूलाई कसरी देखाउने कि विज्ञान चिज चाहिँ नि कसरी देखाउने, जबकि विज्ञान भन्ने चिज महसुस हुने चिज कसरी देखाउने? मैले देखेँ भनेर भन्ने कसरी, हैन?
त्यो त भन्न मात्र मिल्छ, हामीले महसुस मात्र गर्न मिल्छ, त्यसलाई देखाउन मिल्दैन। मन कता छ भनेर देखाउन मिल्यो? मिलेन। त्यसैले मैले यहाँनिर क्लाउडको बिचमा एउटा त्यो रुख राखेको नै यो एउटा देखाउनै नसक्ने भएको कारणले गर्दाखेरि क्लाउडको बिचमा एउटा रुखको रूप एउटा चाहिँ राखेको यही कारणले हो। देखाउनै मिल्दैन, देखेँ भनेर भन्नै मिल्दैन, भन्न मिल्यो देखाउन मिलेन। बुझ्नुभयो है? अब त्यसैले मैले भनेको विज्ञान भन्ने चिज जहिले पनि आरम्भणहरू सँगसँगै रहन्छ। आरम्भण भनेको के हो? विषयवस्तु, बाहिर विषयवस्तु। रूप भनेको के हो? आँखा। आरम्भण भनेको के हो? बाहिरको विषयवस्तुहरू। आँखाले बाहिरको विषयवस्तुहरू जब क्याच गर्छ, देखिन्छ, तब देख्यो भनेर मनमा एउटा चक्षु विज्ञान आउँछ। फेरि त्यो चक्षु विज्ञान फेरि मैले यहाँ लेखेको पनि छु, देखिने रूप एकै क्षणमा नै फेरि निरुद्ध सकिन्छ र अर्को उत्पन्न हुन्छ। यो एउटा वाक्य पनि राखेको छु मैले। देख्ने रूप, आँखा खोलिरहेको छ, केही रूप देखिरहेको छ, त्यो देखेको रूप त्यहाँ सकिसक्यो, देखेर फेरि सकेर अर्को देखिसक्यो, यस्तो हुन्छ। तर हामीले चाल पाउँदैन। अब यसको लागि चाहिँ नि चक्षु विज्ञानबाट नै हामीले बुझ्न सक्छौँ फेरि है। त्यसको लागि अर्को एउटा म उदाहरण दिन्छु, यहीँ छ त्यो उदाहरण पनि। यो बाजा चाहिँ नि बजाउँछौँ है, एकचोटि हातले त्यो बाजालाई हानेपछि बज्छ, शब्द निस्किन्छ, निस्किनासाथ शब्द निस्किनासाथ त्यो शब्द त जहिले पनि शब्द रहिरहन्न नि, त्यो शब्द त एकचोटि बजेपछि सकिसक्यो, त्यो बज्यो, त्यहीँबाट साउन्ड आयो, सक्यो, फेरि बजाउनुपर्छ, फेरि साउन्ड निकाल्नुको लागि, फेरि त्यो निकालेको साउन्ड पहिलाको साउन्डै हो र? होइन, गइसक्यो त्यो साउन्ड फेरि। ओके, हो त्यो जस्तै हो, कुनै देख्ने रूप पनि यो आँखाले आँखा खोलिरहेको छ, यो आँखाको चक्षु प्रसादले देखिरहेको छ, देखेको चिज हामीले फेरि अर्को ठाउँमा देख्यो भने, अर्को ठाउँमा हेऱ्यो भने एक इन्ची मात्र, एक इन्ची मात्र अलिक उता हेऱ्यो भने पनि एक इन्ची हेरेको, पहिला हेरेको जुन चिज छ त्यो त्यहाँ रहेन, त्यो अर्कै देखिसक्यो हामीले फेरि। यसको लागि चाहिँ नि त्यो देख्नेको लागि चाहिँ नि अलि बुझ्न गाह्रो भयो। यहाँनिर त्यो साउन्डको बारेमा विचार गऱ्यो भने सजिलो छ। फेरि हेर्नुहोस् है, त्यो बाजालाई एकचोटि हानेपछि एकचोटि मात्र त्यसको साउन्ड आउँछ नि, त्यो साउन्ड आइसकेको साउन्ड फेरि गइसक्यो, त्यो फेरि रहेन, फेरि अर्कै साउन्ड निकाल्न, फेरि साउन्ड निकाल्न त्यहाँ त फेरि हान्नु पर्यो हौ। अझ त हाम्रो बाजा बजाउनेमा एकचोटि बजाएपछि त्यसको आवाज त ढुइँ गरेर आइरहेको छ नि, एकछिनको लागि आउँछ नि, त्यो आइरहँदाखेरि पनि गर्दाखेरि पहिलाको यहीँ गइसक्यो, अर्को यहीँ आइसक्यो, बुझ्नुहुन्छ है? एकचोटि बाजा बजाएरै हेर्नुपर्छ यसको लागि। तपाईँहरूले एउटा बाजा होइन, हाम्रो नेवार समुदायमा धेरै थरीका बाजाहरू छन्, धिमे बाजा होइन, तबला, यस्तै धेरै प्रकारका बाजाहरू छन्। धिमेमा तबलामा एकचोटि बजाउनुहोस् त, त्यसको साउन्ड इको भएर कतिचोटि आउँछ, इँ गरेर आउँछ। त्यो आउँदाखेरि इँ गरेर आउँदाखेरि पहिलाको इँ गइसक्यो, अर्को इँ आइसक्यो, अर्को पहिलाको इँ गइसक्यो, फेरि अर्को इँ आइसक्यो। साउन्ड्सहरू यसरी फरक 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 हुँदै जान्छ। एउटा सकिन्छ अर्को आउँछ, त्यो सकिन्छ अर्को आउँछ, त्यो सकिन्छ अर्को आउँछ, त्यो सकिन्छ अर्को आउँछ। कोही पनि देवताहरूले चाहिँ नि रोके, यो साउन्डलाई रोक्छु म भनेर रोक्न सक्दैन। न कोही देवताले रोक्न सक्छ, न कोही व्यक्तिले रोक्न सक्छ, कसैले रोक्न सक्दैन। त्यसैले अनित्य छ।
बुझ्नुभयो? अब आँखाले देख्ने चिजहरू जब अघि अस्ति नै मैले भने रूप भन्ने चिजहरू जहिले पनि परिवर्तन भइरहने हुन्छ है। रूप भन्ने चिजहरू जहिले पनि परिवर्तन भइरहने हुन्छ, कि वृद्धि हुन्छ कि जीर्ण हुन्छ। बच्चा भए बिस्तारै ठुलो भएर आउँछ, ठुलो भएको व्यक्तिहरू भए बिस्तारै जीर्ण भएर जान्छ। अब जबकि यो विज्ञान भन्ने चिज, जबकि यो मन चित्त विज्ञान जान्ने भन्ने चिज छ, यो जान्ने विज्ञान भन्ने धर्मताहरू नै रूपहरू सँगसँगै जाने हो भने है, रूपहरू सँगसँगै नै जाने हो भने, जबकि रूप नै अनित्य छ भने विज्ञान किन अनित्य नहुनु? बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? अलिक गाह्रो छ, तर बुझ्न चाहिँ सकिन्छ होइन, नसकिने होइन। म फेरि पनि भन्छु, रूप भनेको चिज नै के हो त? परिवर्तन हुने चिजलाई नै रूप भनिन्छ भनेर मैले भने है। अब त्यसको लागि उदाहरण पनि मैले दिएको थिएँ, बच्चाको उदाहरण। बच्चादेखि ठुलो हुँदै आउँछ, वृद्धि हुँदै आउँछ त्यो बच्चाको शरीर। ठुलो भइसकेपछि त्यो ठुलो भएको शरीर बिस्तारै जीर्ण भएर जान्छ। अनि विज्ञान भन्ने चिज हेर्नुहोस्, अब आजको यो सेसनमा पनि विज्ञान भन्ने चिज रूप सँगसँगै उत्पन्न हुन्छ, रूप सँगसँगै विनाश हुन्छ। आँखाले देख्ने जुन चिज छ, आँखा भनेको त एउटा रूप भयो नि। आँखाले देख्ने जुन चिज छ, जुन धर्मताहरू छन्, विषयहरू छन्, आरम्भणहरू छन्, ती देखेपछि त्यो एउटा देखिन्छ, त्यो देखेपछि अर्को देखिन्छ, त्यसपछि अर्को देखिन्छ, अर्को देखिन्छ, अर्को देखिन्छ। देखिने भनेको चिज पनि फरक हुँदै गयो, भयो कि भएन? देखिने भन्ने चिज पनि फरक हुँदै गयो। तसर्थ विज्ञान भन्ने चिज पनि एउटै ठाउँमा रहन्न, त्यो पनि चेन्ज हुँदै जान्छ। त्यसैले मन भन्ने चिज पनि चेन्ज हुँदै जान्छ, चित्त भन्ने चिज पनि चेन्ज हुँदै जान्छ। रूप जसरी चेन्ज हुन्छ त्यसको सँगसँगै चित्त पनि चेन्ज हुँदै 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 जान्छ। त्यसैले देखिने रूपमा पनि एकै क्षणमा देख्छ, फेरि त्यो निरुद्ध हुन्छ, फेरि उत्पन्न हुन्छ, फेरि एउटा देख्छ, त्यसलाई अर्को, त्यसलाई त्यो सकिन्छ, अर्को देख्छ, त्यो सकिन्छ, अर्को देख्छ, त्यो सकिन्छ। यसरी उत्पन्न र भङ्ग है, उपाद ठिटी भङ्ग, उत्पन्न हुन्छ एकछिन रहन्छ, त्यो गायब हुन्छ, उत्पन्न हुन्छ एकछिन रहन्छ, गायब हुन्छ, उत्पन्न हुन्छ एकछिन रहन्छ, गायब हुन्छ। यो धर्मता नै हरेक क्षण क्षणमा क्षण क्षणमा भइरहने कारणले गर्दाखेरि चाहिँ नि यसलाई चाहिँ नि हामीले के भन्छ त, देखिरहेको छु मैले भने भन्छ। तर देखिरहे तापनि देखिरहेको पनि आउँदै गर्छ, जाँदै गर्छ, आउँदै गर्छ, जाँदै गर्छ, आउँदै गर्छ, जाँदै गर्छ। तर त्यसलाई हामीले बिस्तारै हेर्ने हो भने मात्र त्यसलाई देखिन्छौँ, नत्र देख्न गाह्रो हुन्छ। त्यो देख्नको लागि के गर्नु पर्यो त? अब ध्यान बस्नु पर्यो, मन एकाग्र हुनु पर्यो। जब मन एकाग्र हुन्छ तब मात्र देखिन्छ यस चिज है। अब आजको यो सेसनको बारेमा पछि तपाईँहरूको जिज्ञासा लिनेछु। यो देख्नको लागि, यो धर्मता देख्नको लागि हाम्रो मन एकाग्र हुनु अत्याधिक जरुरी छ। तसर्थ अब हामी मनलाई एकाग्र गरेर हेरौँ। अनि रूप, मैले भने रूप भन्ने चिजलाई हामीले हेर्न प्रयास गरौँ, बुझ्न प्रयास गरौँ। यो हाम्रो शरीरमा भएको चिज वस्तुहरू सबै रूप नै हो। यो शरीरमा भएको चिज वस्तुहरूलाई हेर्ने प्रयास गरौँ। मैले भने रूप सँगसँगै नै यो मन पनि परिवर्तन हुन्छ। रूप सँगसँगै नै मन परिवर्तन हुने यो शरीरलाई हामी हेर्न प्रयास गरौँ है।
है त। आज चाहिँ अलि लामै बोलेँ किनकि अब अलि यो विषय नै अलि त्यस्तै छ, अब धेरै बोलेन भने नबुझ्न सक्छ है। सकेसम्म बुझाउने नै प्रयास गरेको हो, त्यसैले अलि लामो भयो बोल्न। तसर्थ हामी अब आधी घन्टाको ध्यान बस्नेछौँ। 1 बजेर 51 मिनट गयो, 1 बजेर 20 मिनटको समयमा हामी ध्यान रोक्छौँ। तसर्थ अब हामी सबैजना ध्यान बस्नको लागि जसरी तपाईहरुलाई सहज हुन्छ त्यसरी बस्नुहोस्। अनि ढाड सिधा राख्नुहोस्, टाउको सिधा राख्नुहोस्, बायाँ हात माथि दायाँ हात राख्नुहोस्, आँखा बन्द गर्नुहोस्। अब ध्यान बस्न अगाडि हामी चतुरारक्ष ध्यान भावना बस्नेछौँ। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुच्छो सकलो दुर्गन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सागर जस्तै अप्रमाण गुण भएका उहाँ सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना छ भन्दै बुद्धानुस्सति भावना। यो संसारका सबै सत्त प्राणीहरू सुखी होस् भन्दै मैत्री भावना। यो शरीर दुर्गन्धले भरिएको अशुभ शरीर हो भन्ने सोच्दै अशुभ भावना। यो संसारका सबै सत्व प्राणीहरू मरण भन्ने धर्मतामा जानेछ, म पनि एक दिन मर्नेछु भनेर सोच्दै मरणानुस्सति भावना गर्दै अब हामी बिस्तारै हाम्रो सासतिर नै मन लगाउँ। सासमा मन लगाउँदाखेरि आउने सास, जाने सासलाई हेर्दै गर्दाखेरि यो शरीरमा हुने फरकहरू, चेन्जेसहरूलाई हामीले हेर्न सक्छौँ। त्यो चेन्जेसहरूलाई राम्ररी ध्यान दिएर हेर्दै जानुहोस्। त्यो चेन्जेसहरू देख्नु, त्यो चेन्जेसहरू फरक हुनु भनेको रूपमा हुनेछ। फरक भयो भनेर जान्नु भनेको विज्ञानले जान्नेछ, मनले जान्नेछ। तसर्थ यो रूप हो, यो विज्ञान हो भनेर बुझ्न प्रयास गर्नुहोस्। रूपलाई हेर्न प्रयास गर्नुहोस्, विज्ञानलाई बुझ्ने प्रयास गर्नुहोस्। यही नाम र रूपलाई राम्ररी हेरेर नामको स्वभाव यो हो, रूपको स्वभाव यो हो, दुवैको स्वभाव अनित्य स्वभाव पनि हो भन्दै बुझ्ने प्रयास गर्दै हामी आधी घण्टाको समयसम्म नाम र रूपको स्वभावहरूलाई बुझ्ने प्रयास गर्दै आनापानसति ध्यान बस्दै यसलाई बुझ्ने हामी प्रयास गरौँ।
आज पनि हामी ध्यान उपदेश सुन्यौँ। आनापानसति ध्यान भावना गर्यौँ। हामीले सकेसम्म नाम रूपलाई हेर्ने प्रयास गर्यौँ। मन एकचित्त कुशल कर्ममा मन लगायौँ। यसरी हामीले सञ्चय गरेको कुशल कर्मको आनुभावले सबै सत्व प्राणीहरूलाई मैत्री कामना गरौँ। म सुखी हौँ, निरोगी हौँ, कायिक दुःखबाट मुक्त हुन सकौँ, मानसिक दुःखबाट मुक्त हुन सकौँ। म जस्तै मेरो आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, सबै आफन्तजनहरू, छर छिमेकीहरू, मित्रहरू, शत्रुहरू, आफ्ना प्रदेशमा बसोबास गर्ने मनुप्राणीहरू, यो देशमा बसोबास गर्ने मनुप्राणीहरू, यो संसारमै बस्ने सम्पूर्ण मनोप्राणीहरू, सम्पूर्ण देव प्राणीहरू, सम्पूर्ण ब्रह्मा प्राणीहरू, भूत, प्रेत, पिशाच, अमनुष्य प्राणीहरू, जीव जनावर, पन्छी, किरा पत्याङ्रा, सबै यस्ता जनावर प्राणीहरू, सबै सत्व प्राणीहरू सुखी हुन सकोस्, निरोगी होस्, कायिक दुःखबाट मुक्त हुन सकोस्, मानसिक दुःखबाट मुक्त हुन सकोस्। हामीले यो गरेको भावनामय कुशल कर्म निर्वाण ज्ञान प्राप्त गर्नको लागि पारमिता होस्। साधु, साधु, साधु। अब सबैजनाले आँखा बिस्तारै होस राखेर खोल्नुहोस्। हात खुट्टाहरू पनि बिस्तारै चलाउने गर्नुहोस्।
आज पनि हामी ध्यान भावना बस्यौँ। आजको उपदेश चाहिँ नि अलि।